हिजो राति यो मुगलिन नारायणगढ खण्डको चाहिँ केही ठाउँमा ठुलो पहिरो आएको हुनाले सडक अवरुद्ध छ। त्यो सडक अवरुद्ध सडकलाई तत्काल चाहिँ सुचारू गर्नको लागि हाम्रो पुरा चाहिँ रिसोर्सहरू प्रयोग भइरहेको छ। त्यहाँको एक्सकाभेटर, ट्रकहरू सबै चाहिँ हामीले डिप्लोय गरेका छौँ। म्यान पावर पनि त्यहाँ हाम्रो स्ट्यान्ड बाई छ, काम भइरहेको छ। 24 घन्टा ड्युटी रहने गरेर त्यसको इन्फर्मेसन कलेक्सन गर्ने र त्यसको लागि आवश्यक निर्देशनहरू दिने गरेर 24 घन्टा एउटा चाहिँ हामी डेस्क तयार गर्ने भएको छ। र यही विषयमा हामी एउटा टास्क फोर्सहरू पनि बनाउँछौँ, केही हामी कामहरू गर्छौँ।
मात्रै राख्छु। अहिले यात्रा गर्दाखेरि के अरे टिकट काट्नुभन्दा अगाडि बाटोको अवस्था र समग्र ठाउँको अवस्थाको बारेमा 103 अथवा 100मा डायल गरेर बुझेर मात्रै टिकट काट्न यात्रा गर्न पनि अनुरोध गर्न चाहन्छु।
जस्तो दाउन्नेको रोडलाई कसरी हामीले व्यवस्थित गर्ने, टु लेनमा कसरी चलाउने हैन, त्यसलाई चाहिँ दसैँ तिहार यो वर्षभरि टु लेनमा चलाउनको लागि विशेष व्यवस्था गर्ने भनेर एउटा निर्णय गरेका छौँ।
सुरुङ मार्गबाट, यो थानकोटमा बनेको सुरुङ मार्गबाट सहज ढङ्गले जानको लागि पनि आज हामीले त्यो कुरा हामीले राखेका छौँ। सुरुङ मार्गलाई पनि सुरुवात गरिदिनु भनेको छौँ र मन्त्रालयको सचिव केशव शर्माज्यूले त्यो अन्य गाडीलाई भन्दा यात्रुवाहक सवारी साधनलाई चाहिँ यताबाट जाने एकतर्फी सुरुङ मार्ग प्रयोग गर्ने, अहिले जाँदा यो भिडभाडमा उताबाट आउने भिड भएको बेला उताबाट चलाउने, उहाँ एकतर्फी चलाउने भन्ने कुराको पनि छल सहमति।
त्यस्तै गरेर यो हाम्रो तातो पानी, कोदारी तातो पानीको रोडलाई दसैँ अगाडि नै खुलाउने हिसाबले पानी परेको परेकै भएर धेरै पहिरो आएको छ। त्यो पहिरोहरूलाई हटाउने काम भइरहेको छ। फेरि पनि पानी परेर पहिरो आइरहन्छन्। यो आवत जावत गर्न नसकेर फसिरहेको अवस्था छ। त्यसलाई हामी चाँडै नै चाइनासँग जोड्ने नाका खोल्नेमा हामी लागिरहेका छौँ।
ठाउँ स्थान छ दाउन्नेमा अब कुनै डिस्टर्ब हुँदैन भनेर आज यातायात व्यवस्था विभाग र मन्त्रालय सचिवज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यहाँ चाहिँ नि।
यातायात व्यवसायी साथीहरूसँग र हामी मन्त्रालयका साथीहरूसँग छलफल गऱ्यौँ। मुख्य आजको विषय चाहिँ यो दसैँ तिहारमा यो हाम्रो विभिन्न रुटमा चल्ने रोडहरूको कन्डिसन र त्यहाँ यातायात सुचारू कसरी गर्न सकिन्छ र आम जनसमुदायलाई चाहिँ सुविधा कसरी दिन सकिन्छ भन्ने हिसाबकै ले हामी छलफल गऱ्यौँ। मुख्य गरेर केही रोडहरू छन्, जस्तो दाउन्नेको रोडलाई कसरी हामीले व्यवस्थित गर्ने, टु लेनमा कसरी चलाउने हैन, त्यसलाई चाहिँ दसैँ तिहार यो वर्षभरि टु लेनमा चलाउनको लागि विशेष व्यवस्था गर्ने भनेर एउटा निर्णय गरेका छौँ। र त्यस्तै गरेर यो हाम्रो तातो पानी, कोदारी तातो पानीको रोडलाई दसैँ अगाडि नै खुलाउने हिसाबले पानी परेको परेकै भएर धेरै पहिरो आएको छ। त्यो पहिरोहरूलाई हटाउने काम भइरहेको छ। फेरि पनि पानी परेर पहिरो आइरहन्छन् र त्यसलाई हामीले दसैँ अगाडि नै सुचारू गर्ने हिसाबले अगाडि काम भइरहेको छ। धेरै गाडीहरू त्यहाँ चाहिँ आवत जावत गर्न नसकेर फसिरहेको अवस्था छ। त्यसलाई हामी चाँडै नै चाइनासँग जोड्ने नाका खोल्नेमा हामी लागिरहेका छौँ। र अहिले तत्काल आएको समस्या हिजोबाट चाहिँ हिजो राति यो मुगलिन नारायणगढ खण्डको चाहिँ केही ठाउँमा ठुलो पहिरो आएको हुनाले सडक अवरुद्ध छ। त्यो सडक अवरुद्ध सडकलाई तत्काल चाहिँ सुचारू गर्नको लागि हाम्रो पुरा चाहिँ रिसोर्सहरू प्रयोग भइरहेको छ। त्यहाँको एक्सकाभेटर, ट्रकहरू सबै चाहिँ हामीले डिप्लोय गरेका छौँ। म्यान पावर पनि त्यहाँ हाम्रो स्ट्यान्ड बाई छ, काम भइरहेको छ। 2-3 घन्टाभित्र चाहिँ त्यो सुचारू हुन्छ भन्ने हामीलाई सूचना आएको छ। यसलाई सुचारू गरेर अगाडि बढ्छौँ। धेरै चाहिँ समस्या भएको छ। ठुलै पहिरो आएको हुनाले, पानी पर्दै गयो, माथिबाट चाहिँ ढुङ्गा खसिरहेको हुनाले त्यसलाई चाहिँ हामीले अलिकति ढिलो भएको छ, तर अब चाहिँ त्यो काम फुल फ्लेजमा काम भइरहेको छ। र अर्को कुरा चाहिँ विभिन्न ठाउँमा देशैभरि विभिन्न ठाउँमा जुनसुकै ठाउँमा भए पनि त्यसलाई तत्काल चाहिँ सुचारू गर्नको लागि एउटा कम्युनिकेसन नेटवर्क स्थापित गर्ने र हाम्रो केन्द्रमा, सडक विभागको केन्द्रमा पनि 24 घन्टा ड्युटी रहने गरेर त्यसको इन्फर्मेसन कलेक्सन गर्ने र त्यसको लागि आवश्यक निर्देशनहरू दिने गरेर 24 घन्टा एउटा चाहिँ हामी डेस्क तयार गर्ने भएको छ। र हामीले जति पनि सडकहरू छ, ट्राफिक चाहिँ ट्राफिकमा पनि सबै कुरा आउँछ, ट्राफिक कार्यालयमा पनि त्यसको इन्फर्मेसन आउँछ, उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढ्ने भनेका छौँ। र केही ठाउँहरूमा सेक्युरिटीको विषय रहेछन्। सेक्युरिटीको विषय चाहिँ जुन जुन ठाउँबाट राति बस चल्छ र यो बस पार्कमा पनि सेक्युरिटीको विषयहरू रहेछन्। त्यसमा सेक्युरिटीको विषयमा चाहिँ हामीले ठाउँ ठाउँमा सेक्युरिटी चाहिँ अलर्ट राख्नुपर्ने र त्यसलाई व्यवस्थापन गर्ने भन्ने पनि छ। र अर्को चाहिँ यो नागढुङ्गा टनेल जुन छ, त्यो टनेललाई चाहिँ यो पब्लिक भेहिकलको लागि मात्रै टेस्ट अपरेसनको हिसाबले दसैँ अगाडि नै चलाउन सकिन्छ कि भनेर हामी छलफल गरेका छौँ। त्यसलाई टेस्ट टनेल अब अहिले अब त्यहाँ कन्ट्र्याक्टरकै उसमा पार्टमा छ र जाइकाले पनि त्यसको चाहिँ सर्टेन सेफ्टीको हिसाबले त्यो सेफ्टी मेजर्सहरू पुरा नभएको हुनाले चलाउनलाई अलिकति चाहिँ कन्ट्र्याक्टरको तर्फबाट चाहिँ उहाँहरूले अहिले नै चलाउन सकिँदैन कि भन्ने कुरा पनि छ। तर हामीले चाहिँ यसलाई चाहिँ दसैँ अगाडि टेस्टको रूपमा यसलाई अगाडि बढाउने भन्ने हिसाबले निर्देशन दिएका छौँ। र लङ टर्ममा चाहिँ यो ट्राफिक व्यवस्थापन र सडक सुरक्षा सबैको हिसाबले हामीले सबै यो हाम्रो यातायात व्यवस्थापनको लागि डिजिटल सिस्टममा जाने, पेमेन्ट सिस्टम पनि डिजिटलमा जाने र यो विभिन्न ठाउँमा जति पनि सडकहरूमा अहिले सिसिटिभीको चाहिँ जुन सिसिटिभीबाट हामीले केही इन्फर्मेसनहरू लिइरहेको थियो, धेरै सिसिटिभी अस्तिको आन्दोलनमा पनि ड्यामेज भएको र धेरै सिसिटिभीहरू आवश्यक रहेछ। त्यसलाई पनि व्यवस्थापन गर्ने हिसाबले हामीले एउटा लङ टर्म प्लान बनाउँदैछौँ। र यातायात विभागले हामीले लङ टर्ममा विदेशमै जस्तो गरेर कसरी चाहिँ हाम्रो पेनाल्टी सिस्टमलाई इफेक्टिभ बनाउने, यसको चाहिँ स्पिड कन्ट्रोलदेखि लिएर यो यातायातको चाहिँ विभिन्न चाहिँ जुन अनुशासन ब्रेक भएमा त्यसलाई कसरी पेनलाइज गर्ने, त्यसलाई सिस्टममा कसरी ल्याउने भन्ने विषयमा टोटल सिस्टमलाई डिजिटलाइज गर्नको लागि पनि हामीले एउटा कार्यविधि के अरे केही चाहिँ नियमावली कार्यविधि बनाउनु पर्नेमा चाहिँ यातायात विभागले गर्ने र प्राइभेट सेक्टरले पनि त्यसलाई सहयोग गरेर अगाडि बढ्ने भन्ने हिसाबले निर्णयहरू भएको छ। आजको छलफल मुख्य गरेर यही विषयहरूमा चाहिँ यातायात व्यवसायीहरूसँग भएको छ। र अर्को कुरा चाहिँ इलेक्ट्रिकल भेहिकल प्रमोसनको लागि इलेक्ट्रिकल भेहिकल जुन बसहरू इलेक्ट्रिसिटीमाबाट चल्ने बसहरू प्राइभेट सेक्टरले त्यसलाई प्रमोसन गर्नको लागि सरकारले के के गर्नुपर्ने भन्ने विषय उहाँहरूको केही माग छन् र त्यो मागको सम्बन्धमा पनि हामी चाहिँ सरकारमा छलफल गर्छौँ। विशेष गरेर चाहिँ गाडी इम्पोर्ट गर्दाखेरि 80-20, 80% लोन 20% इक्विटी आफूले चाहिँ अपफ्रन्ट पेमेन्ट गर्नुपर्ने व्यवस्था भयो भने आउँछ भन्ने छ। अहिले 60-40 रहेछ, 40% अपफ्रन्ट पेमेन्ट गर्नुपर्ने त्यो व्यवस्था चाहिँ इलेक्ट्रिकल सिस्टमको लागि, इलेक्ट्रिकल गाडी इम्पोर्टको लागि त्यो व्यवस्था हुनुपर्छ भन्ने उहाँहरूको डिमान्ड छ। हामी छलफल गर्छौँ। अब बस र माइक्रो बस त धेरै इलेक्ट्रिकल भएको छ, बस र ट्याक्सीलाई पनि इलेक्ट्रिकल सिस्टममा लाने गरेर यातायात व्यवसायहरूसँग त्यो पनि छलफल गम्भीर रूपमा छलफल भएको छ। अब आगामी दिनमा चाहिँ हामीले होल चाहिँ हाम्रो ट्रान्सपोर्टेसनलाई चाहिँ इलेक्ट्रिफाई गर्ने हिसाबले अगाडि बढ्ने भनेर पनि छलफल भएको छ। यति हो, धन्यवाद।
मान्य मन्त्रीज्यू, अन्तिममा यो पोलिटिकलमा पनि थोरै भनिदिनुहोस् न, यो मन्त्री परिषद विस्तार नहुँदाखेरि साह्रै समस्या भयो भन्ने छ, अहिले भइरहेको छलफल के कस्तो छ?
त्यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो काममा उहाँ एकदमै लागिराख्नु भएको छ। चाँडै नै हुन्छ त्यो,
चाँडै भनेको भोलि पर्सि एक हप्तापछि के हुन्छ त्यो?
चाँडै भने त भोलि पर्सि नै होला नि, भोलि पर्सि
अरू यातायातको सेफ्टीको विषयमा हजुरले भनिहाल्नुभयो, यो त हाम्रो रिलिज पनि भएको। यो यातायात भनेको मान्य मन्त्रीज्यू, म त यसमा रिपोर्टिङ पनि गरिरहेको छु, तर 10-15 वर्षदेखि यो समस्या समाधानै हुन नसकिरहेको, यो काठमाडौँमा ट्राफिक यो लेभलको डिस्टर्बेन्स छ भनौँ न, यो जाम छ, यसलाई फुकाउनेमा हाम्रो दीर्घकालीन केही त हजुरले भन्नुभयो, अरू केही छ कि?
होइन। दीर्घकालीन त अब हाम्रो रोड नेटवर्कलाई एक्सपान्सन गर्ने र हामी मेट्रो सिस्टममा पनि जानुपर्ने भए त्यहाँ मेट्रोको पनि धेरै कुराहरू चाहिँ डिस्कसनहरू, छलफलहरू, डिजाइनहरू सुरु भएको छ होइन। र टोटल सिस्टमलाई डिजिटाइज गर्नुपर्छ भन्ने नै हो। अब हाम्रो ट्राफिक लाइटदेखि लिएर यो सिसी क्यामेरादेखि लिएर त्यो पेनाल्टी सिस्टमहरू पनि त्यसलाई पनि इफेक्टिभ बनाउनु पर्यो। तपाईँ पेनाल्टी नै तिर्न कोही पनि नआउने, तिरे पनि हुने, नतिरे पनि हुने भनेपछि त ट्राफिक सिस्टम त कसरी चाहिँ इफेक्टिभ हुन्छ त? अब विदेशमा चाहिँ एउटा चिट आएपछि त्यसको तिरेन भने होल उसको टोटल उसमा चाहिँ समस्या पर्छ, जहाँ पनि उसको चाहिँ रोकावट हुन्छ भनेपछि तिर्नै पर्ने बाध्यता हुन्छ नि त। त्यही कारणले त्यो सिस्टम बनाउनको लागि टोटल सिस्टमलाई डिजिटाइज गर्नु पर्यो र त्यसलाई इफेक्टिभ बनाउनु पर्यो। त्यो सिस्टममा हामी जानुपर्छ। त्यसको लागि पनि हामी तयारी गर्दैछौँ। लङ टर्ममा गर्ने भनेको त हामी इलेक्ट्रिकल सिस्टममा जानुपर्छ। अनि अब हामी अलि ठुला रोडहरू पनि बनाइरहेछौँ, रिङ रोडहरू बनाइरहेछौँ। त्यसमा चाहिँ हामीले ट्रलिबस सिस्टमलाई फेरि रिभाइभ गर्ने हो कि भन्ने पनि हामी छलफल गर्नुपर्छ होइन। यहाँ काठमाडौँ धुलीखेलको रोड ठुलो ठुलो बन्दैछ, त्यही कारणले यो मेट्रो सिस्टमदेखि लिएर धेरै कुराहरूलाई हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यो हामी छलफल गर्छौँ। यो 6 महिना सर्ट टर्ममा यो सबै कसरी हुन्छ भन्ने हुन्छ। त्यसलाई हामी लङ टर्मको लागि सुरुवात मात्रै यसको डिजाइन छलफलहरू गर्न सक्यो भने पनि ठुलो कुरा हुन्छ। अहिले यो यातायात व्यवस्थापनको विषय, सडकको चाहिँ अवस्था होइन, विभिन्न ठाउँमा बर्सातकै समय छ यसपालि दसैँ, त्यो भएको हुनाले अब यसलाई कसरी म्यानेज गर्ने र कसरी फास्ट ट्र्याकमा र ऱ्यापिड चाहिँ रेस्टोरेसनहरू कसरी गर्ने भन्ने विषयमै हामी छलफल गर्न लागेका छौँ र यही विषयमा हामी एउटा टास्क फोर्सहरू पनि बनाउँछौँ, केही हामी कामहरू गर्छौँ र यही विषयलाई हामी आन्तरिक रूपमा अहिले आज छलफल गर्नलाई मिटिङ बस्न खोजेको र यसलाई तपाईँहरूले यति विषय राखेर तपाईँहरू चाहिँ अहिलेलाई बिदा हुनुहोस्, पछि पनि कुरा गरौँला, हामी आन्तरिक रूपमा छलफल गर्छौँ है। यसलाई मिटिङ राखेको हो यो होइन। अब हामी ऱ्यापिड रेस्टोरेसन काम गर्ने होइन, काहीँ ब्लक भयो भने तुरुन्तै गर्ने भन्ने हिसाबले नै हामी त्यो छलफलमा अस्तिदेखि नै हामी लागिरहेछौँ। धेरै धेरै ठुलो समस्या छैन। त्यसमा त्यो बारेमा अलिकति राखिदिनु न तपाईँहरूले।
अहिलेको यो चाडबाड लक्षित कार्यक्रममा केही दिन पहिलाबाट 27 गतेबाट नै निरन्तर रूपमा नेपालभरि यात्रु उपभोक्ताहरूलाई पठाउने काम निरन्तर रूपमा हामी लागिरहेको छौँ। सरकारको भौतिक पूर्वाधार यातायात मन्त्रालय र हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, मजदुर ट्रेड युनियन र सरकारवाला सबै निकाय हामी निरन्तर रूपमा लागिरहेछौँ। लाग्ने क्रममा चाहिँ अस्ति विभागमा चाहिँ बसेको बैठकले पनि के भन्छ भने हामीले अहिलेको पछिल्लो अवस्था आन्दोलन पछिको एउटा चाहिँ जेनजी पुस्ताबाट भएको एउटा आन्दोलन पछिको भएको संरचनाहरूमा आएका समस्याहरूको विषय र शान्ति सुरक्षाको विषय र भौतिक पूर्वाधारको सडक सुरक्षाको विषयमा हामीले कन्सर्न राखेका थियौँ। त्यो कन्सर्नको विषयमा यातायात व्यवस्था विभागमा पनि छलफल भएर अस्ति 19 बुँदे कुराहरू बाहिर पनि गएका छन्। विशेष गरेर सडक सुरक्षा र शान्ति सुरक्षाको विषयलाई हामीले फोकस गऱ्यौँ र हामीले 67 यात्रुहरू 4-5-6 लाखसम्म यात्रुहरू के भन्छ कलेजहरू, क्याम्पसहरू थुप्रै निकायहरू अस्तिको आन्दोलनको कारणले बिदा भइसकेको कारणले पनि धेरै मान्छेहरू हामीले पठाउन सफल भएका छौँ। त्यस पश्चात पनि रहेका मानिसहरू विशेष गरेर फुलपाती नवमी अष्टमी घटस्थापना पश्चात एउटा ठुलो एउटा भोलम फेरि देशव्यापी रूपमा जाने अवस्थालाई मध्यनजर गर्दै हामीले दुई तिन दिन दिनको परिस्थितिलाई यात्रुहरूलाई अग्रिम टिकट दिँदै 2-4 दिनको अग्रिम टिकट दिँदै जाने कुराको सहमति अस्ति भएको थियो। त्यो बमोजिम हामी अगाडि पनि बढिरहेका छौँ र थियौँ पनि। र बाध्यात्मक परिस्थितिमा हिजो प्राकृतिक प्रकोपबाट देशका विभिन्न स्थानमा मुङ्ली नारायणघाटको त्यो तपाईँहरूलाई जानकारी आएको छ, दाउन्ने दाउन्ने भन्दा जीवनभरि नै दाउन्ने भन्नुपर्ने अवस्था उठेको छ। त्यो दाउन्नेमा ठुलो समस्या परेको छ। त्यसै गरेर गण्डकी प्रदेशको चाहिँ अब खैरेलीमा पनि केही डिस्टर्ब भएको कुराहरू छ र यता बिपी राजमार्गको चाहिँ चौकी डाँडा भन्ने स्थानमा पनि समस्याहरू आएका र यो वरिपरिको सेरोफेरोमा यो भयो र मुलुकका विभिन्न ग्रामीण क्षेत्रहरूमा कुना कन्दरा पहाडहरूमा होइन अत्यन्त ग्रामीण क्षेत्रहरू जस्तो चाहिँ जुम्लाबाट गाउँ जाने हुन्छ, ताप्लेजुङबाट गाउँ जाने हुन्छ, शङ्खसभाबाट गाउँ जाने हुन्छ, धनगढीबाट गाउँ जाने हुन्छ, झापाबाट गाउँ जाने, विराटनगरबाट गाउँ जाने हुन्छ, पोखराबाट गाउँ जाने हुन्छ। त्यस्ता ग्रामीण क्षेत्रका सडकहरू अझ चाहिँ के भन्छ जोखिमपूर्ण अवस्था भएको कारणले गर्दा पनि यी सबै कुराको ध्यान आकर्षण गराउन महासङ्घको पनि हिजो बैठक थियो र महासङ्घको बैठक पछाडि हिजो मात्र के भन्छ अहिलेका चाहिँ नवनियुक्त मन्त्री भौतिक पूर्वाधार यातायात मन्त्री, हामीले यातायात मन्त्री भन्छौँ, कुलमान मन्त्रीजीसँग हामीले समय गरेर आज मात्रै कुलमान मन्त्रीजीले इमर्जेन्सी ढङ्गबाट हिजो रातभरिदेखि सबै मेची महाकालीबाट आएका यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन, हजारौँ सवारी साधन सडकमा चाहिँ बिलिबाट अवस्थामा परेका छन्। यताबाट जाने पनि हिजो हिँडेका गाडी आज पुग्नुपर्ने गाडीहरू पनि त्यहीँ बसेको अड्केको कुरा र आउने गाडीहरू पनि अड्केर आज जाने यात्रुहरूलाई पनि निकै सकस पर्ने अवस्था भइरहेछ। अधिकांश पूर्वाञ्चलको धेरै सवारी साधन नआइपुगेको कुरा, यी सबै कुराको मध्यनजर राखेर हामीले आज चाहिँ मान्य के भन्छ भौतिक पूर्वाधार मन्त्री कुलमान मन्त्रीज्यूसँग, यातायातको सचिवज्यू, सडकको चाहिँ डिजी साहब, नेपाल प्रहरी हेडक्वार्टरबाट ट्राफिक प्रहरी, नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ, मजदुर ट्रेड युनियन, सम्पूर्ण सरकारवाला निकाय र यातायात व्यवस्था विभागका महानिर्देशक लगायतको चाहिँ बृहत हाम्रो छलफल भयो। छलफल पश्चात दुईटा कुरा भएका छन्। एउटा अल्पकालीन यो चाडबाड लक्षित विषयलाई कसरी समाधान गर्ने, छिटै यात्रु उपभोक्तालाई घर गन्तव्यमा सुरक्षित ढङ्गबाट पुर्याउने र अर्को चाहिँ दीर्घकालीन रूपमा यातायात, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, अनलाइन टिकेटिङ, प्रविधि मैत्री, जीपीएस सिस्टमहरूलाई कसरी चलाउने, खालि चलाउने भन्यो, चलाउने भन्यो, चलाउने भन्यो, तर यो काम त निकायबाट चाहिँ जुन कार्यविधिहरू चाहिँ जुन जुन निकायबाट बनाउनु पर्ने थियो त्यो कार्यविधि नबनेको कारणले पनि सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थापन गर्न हामीलाई चाहिँ एकदमै गाह्रो परेको परिस्थिति पनि हामीले आज जानकारी गराएका छौँ। यसलाई पनि युद्ध स्तरमा जाने भन्ने आज चाहिँ प्रविधि, अनलाइन टिकेटिङ, क्यासलेस र जीपीएस सिस्टम, यी प्रविधि अहिले 21औँ शताब्दीमा यो चाहिँ प्रविधिहरूलाई चलाउने बाध्यात्मक परिस्थिति सिर्जना गरेर अगाडि बढ्ने भन्ने कुरा पनि आज निर्णय भएको छ। त्यो निर्णय बमोजिम हामी पनि जान तयार छौँ। अब प्रविधिभन्दा अर्को बिल्कुल छैन। आज जुन सिस्टमले विभिन्न ठाउँमा भएका चाहिँ बाढी पहिरोबाट क्षति भएका सामान र सवारी साधन जहाँ जहाँ बसेका छन् त्यसको यदि प्रविधि भइदिएको थियो, जीपीएस सिस्टमहरू भइदिएको थियो भने त्यो तत्काल हामीले चाहिँ हामी सबै सरकार र निकायमा आइपुग्थ्यो। आज प्रत्यक्ष रूपमा त्यहीँ गएर चाहिँ सामाजिक सञ्जालहरूले देखाउनु परेको परिस्थितिहरू छन्। अब आउँदा दिनहरूमा, आउँदो वर्षमा आज चाहिँ दाउन्नेको चाहिँ जुन ठाउँ स्थान छ, दाउन्नेमा अब कुनै डिस्टर्ब हुँदैन भनेर आज यातायात व्यवस्था विभाग र मन्त्रालय सचिवज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यहाँ चाहिँ टिमहरू, रेस्क्यु टिमहरू पठाइसकेको र हिजो बेलुकादेखि भएको अवरोधलाई चाँडोभन्दा चाँडो खुलाउने वातावरण गरिदिनु पर्यो भन्ने थियो। त्यसमा पनि उहाँहरू लागि परेको कुराहरू मन्त्रालयले गर्नुभएको छ। इभन के भन्छ भने श्रीमान मन्त्रीज्यू नै, मान्य मन्त्रीज्यू नै, कुलमान घिसिङज्यू नै आफू एग्रेसिभ रूपबाट एउटा चाहिँ टिम चाहिँ 24 आवर्स चाहिँ खट्ने टिम पनि राख्नु पर्यो। त्यसले समन्वयकारी क्षेत्रहरूसँग समन्वय गर्नु पर्यो। सबै यातायात व्यवसायी, ट्राफिक प्रहरी, नेपाल प्रहरी होइन, त्यस कारणले मन्त्रालय, सडक विभाग, यातायात मन्त्रालय, सबै निकायहरू, डिभिजन कार्यालयहरू सबैलाई सहकार्य वातावरण कहाँ कहाँ के के भएको छ भन्ने घटनाको विस्तृत जानकारी ल्याउने वातावरण गरिदिनको लागि पनि हामीले आज त्यो पनि अनुरोध गऱ्यौँ। त्यो अनुसार पनि एग्रेसिभ रूपमा लानेको लागि एउटा टिम पनि त्यहाँ चाहिँ बनाउनु भएको छ, त्यसको प्रतिबद्धता आएको छ। र म के अनुरोध गर्न चाहन्छु भने यात्रु उपभोक्ताहरूलाई यो के भन्छ भने बर्सातको कारणले तपाईँहरू सुरक्षित ढङ्गको वातावरण बनेपछि बर्सातको र सडकको परिस्थितिलाई हेरेर मात्र तपाईँहरू टिकट काटेर यात्रा गर्न, जोखिमपूर्ण यात्रा नगर्न र यात्रुहरू सवारीमा बसिएका यात्रुहरू बाटोमा चाहिँ जथाभावी ननिस्किन र गाडीमै बसेर मात्र तपाईँहरूले चालक सहचालकसँग इन्फर्मेसन लिएर सूचना लिएर मात्रै तपाईँहरू अगाडि बढ्न र सुरक्षा निकाय ट्राफिक प्रहरी र नेपाल प्रहरी जिल्ला प्रशासन कार्यालय गृह प्रशासनको संयन्त्रमा सम्पर्क गरेर मात्र समन्वय गरेर सवारी चलाउन र सरकारको निकाय जुन निकाय हो त्यसले चाहिँ हरेक टाइम र अर्को कुरा मौसम विदहरूले मौसम सूचनाको जिम्मा लिएको मौसम विभागले चाहिँ प्रभावकारी ढङ्गबाट सूचना प्रवाह गरिदिनु पर्यो। मौसमको परिस्थितिहरू क्या छ, के छ, गाडी चाहिँ आउने बाटोहरू, सडकको अवस्थाहरू के छन्, यी सबै कुरालाई मध्यनजर राखेर यसलाई सपोर्ट गरिदिनु पर्यो भन्ने कुराको कुरा भएको छ। यसले मात्रै यो चाडबाड लक्षित कार्यक्रममा यात्रु उपभोक्तालाई मेची महाकाली पुर्याउन सहज हुन्छ भन्ने कुराको हामीले वातावरण गरेका छौँ र यात्रु आफू पनि सचेत हुन र यातायात चालक सहचालकहरू सडकमा सचेत हुन र चाहिँ अझ सडकमा जो गाडी हजारौँ गाडी लाखौँ गाडी बसेका छन्, ती लाखौँ गाडीहरूमा चाहिँ कालोबजारी बाटोमा हुने पसलहरूमा, दोकानहरूमा, खानपिनमा कालोबजारी हुने वातावरण पनि बनाउँछ। त्यो कालोबजारीलाई रोक्नको लागि पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अत्यन्त एग्रेसिभ रूपबाट समन्वय गरिदिन अनुरोध पनि गरेका छौँ। धन्यवाद। सुरुङ मार्गबाट यो थानकोटमा बनेको सुरुङ मार्गबाट सहज ढङ्गले जानको लागि पनि आज हामीले त्यो कुरा हामीले राखेका छौँ। सुरुङ मार्गलाई पनि सुरुवात गरिदिनु भनेको छौँ र मन्त्रालयको सचिव केशव शर्माज्यूले त्यो अन्य गाडीलाई भन्दा यात्रुवाहक सवारी साधनलाई चाहिँ यताबाट जाने एकतर्फी सुरुङ मार्ग प्रयोग गर्ने, अहिले जाँदा यो भिडभाडमा उताबाट आउने भिड भएको बेला उताबाट चलाउने, उहाँ एकतर्फी चलाउने भन्ने कुराको पनि सहमति को छलफल क्लियर भएको छ, यो सहमति भएको छ। यो पनि कार्यान्वयनमा आयो भने कमसेकम तलमाथिबाट जाम, ट्राफिक जाम चाहिँ अलिकति व्यवस्थित हुन्छ भन्ने पनि हामीलाई लागेको छ।
मन्त्रीज्यूकै आग्रहमा चाहिँ आज यो समय हामीले प्राप्त पायौँ, त्यसको लागि मन्त्रीज्यूलाई मैले आभार पनि व्यक्त गरेँ। समग्रमा अहिलेको परिस्थिति भनेको अहिले डी साहबले त भनिहाल्नुभयो, हामी मन्त्रीज्यू आउनुभन्दा अगाडि नै सचिवज्यूसँग बसेर अघिल्लो दिनै बसेर चाहिँ यसरी जाने भनेर एउटा म्यानुटिङ गरेर हामी अगाडि बढेका थियौँ। योलाई कन्टिन्यू नै मान्नुपर्छ त्यसलाई। र हजुर आइसकेपछि अब यसलाई अलिकति सहजीकरण पनि हुन्छ भन्ने कुरा हामीले विश्वास पनि लिएका छौँ। त्यही विश्वास र भरोसा साथ आज हामी यहाँ उपस्थित छौँ। अब मुख्य आज टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीले परम्परागत गर्दै आएका चिजहरू गरि नै रहेछौँ। यो चाहिँ डी साहबले भने अब मुख्यतः के भन्दाखेरि अब प्रकृति हाम्रो हातमा नभएको कुरा हो, तर हिजोका क्राइसिस म्यानेजमेन्टहरू हिजो चाहिँ दसैँको ठ्याक्कै मुखमा पनि ठुलो चाहिँ दुर्घटना भयो, बर्खातमा दुईवटा सिमलतालमा दुईवटा गाडीहरू बगेदेखि लिएर ठुलो क्याजुअलिटी भएको अवस्था हो। तैपनि त्यसलाई कोप गर्न हामी सक्यौँ। त्यो सकेको कारण के भन्दाखेरि सम्पूर्ण संयन्त्र एक ठाउँमा बसेर त्यसलाई हामीले ड्राइभ गर्न सक्यौँ। ट्राफिक प्रहरी हामी चाहिँ सबै मिल्यौँ, विभागहरू मिलेर मन्त्रालयमा डेली एकचोटि बैठक बस्थ्यौँ हामी र विभागमा चाहिँ कन्टिन्यू हामी बैठक बस्या बसै गर्थ्यौँ। अब दिनरात नभनिकन बसेर यहाँको उपत्यकामा भएको जुन चाहिँ लोड छ त्यसलाई पार लाउने चाहिँ गऱ्यौँ, तर दुःख सुख साथ गऱ्यौँ। त्यसलाई सहज एकदमै चाहिँ रिल्याक्स मुडमा नभइकन एउटा क्राइसिस म्यानेजमेन्ट गरेर हामी अगाडि बढ्यौँ। अहिले चाहिँ डी साहबले भने जस्तो यदि गाडीहरू चाहिँ नपुगेमा हामीले चाहिँ उपत्यकामा चल्ने लोकल गाडीहरूलाई पनि परीक्षण गरेर चाहिँ हामीले चाहिँ अलिक केही शुल्क वृद्धि गराएर पनि हामीले म्यानेज गर्ने काम चाहिँ गऱ्यौँ। तर अहिलेको अवस्था चाहिँ त्यस्तो साह्रो चाहिँ छैन। तर अहिले हिजोदेखिको जुन चाहिँ बाटोको अवस्था हामीले हेरिरहेको छौँ, पहिरो गइदिने, अब 4-5 घन्टा ब्लकेज हुने प्रयास त भइरहेछ, त्यहाँ खोल्ने प्रयास भइरहेछ, इक्विपमेन्ट्सहरू पुगेका छन्, तर त्यतिकोले चाहिँ नपुग्ने भयो। अब एउटा युद्धकै सरह चाहिँ त्यसलाई चाहिँ काम गर्नुपर्ने अवस्था छ। जसरी मन्त्रीज्यू चाहिँ अहिले काम गरिरहनु भएको छ त्यही स्पिरिटमा चाहिँ अहिले यसलाई लिएर गइदिनु पर्ने हामीले अनुरोध गर्न एउटा स्वागत पनि भेटघाट पनि भएको थिएन, एउटा स्वागत पनि गरौँ र त्यसलाई पनि यसलाई पनि साथसाथ लगेर एउटा चाहिँ टिम बनाएर चाहिँ एउटा वर्कआउट गर्ने र इन्फर्मेसन दुईतिर नै इन्फर्मेसन हुने गरेर चाहिँ हामीले गाडीलाई चाहिँ उपलब्ध गराउने र बाटोको अवस्थालाई कसरी सहजीकरण गर्ने, यो बर्खाको बेलामा छ, राति जाने पहिरोहरू छ, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने। अब यो चाहिँ फेरि मौसम हाम्रो चाहिँ मौसम विज्ञताको लागि पनि त्यसलाई पनि लिनुपर्ने छ। एकचोटि क्राइसिसमा एउटा रेड अलर्ट पनि गर्ने गरेका थियौँ, त्यस्ता किसिमका छन् कि छैनन्। त्यस्तो रेड अलर्ट छ भने हाम्रा केही सवारी साधनलाई हामीले रात्रिभन्दा पनि डेमै चलाउनु पर्ने स्थिति आउने हो कि भनेर अब यसलाई चाहिँ अलिकता समष्टगतमा अलिकति छलफल गर्नुपर्ने छ। मन्त्रीज्यू अहिले चाहिँ मिडियामा आउँदा मैले धेरै कुरा गरिनँ अहिले। अब
सुरक्षा योजना आफ्नो पुलिसिङ कन्टेक्स्ट अनुसार त्यहाँ हुन्छ। यो राजमार्ग सुरक्षा सम्बन्धमा हामीले विभिन्न ठाउँमा यहाँ के अरे सम्पूर्ण प्रदेशहरूमा अहिले ट्राफिक कम्युनिकेसन एपदेखि लिएर यो चेक जाँचको कुराहरू सबै हामीले व्यवस्था मिलाइसकेका छौँ, जसमा टिसिएमा हजुरको यो डबल ड्राइभर सिस्टमहरू चाहिनेहरू, अनि यहाँबाट लैजाँदाखेरि सुरक्षा दिनेदेखि लिएर उतातिर रोडमा हुन सक्ने सम्भावित सम्पूर्ण खतराहरूलाई टार्ने सम्बन्धमा हामीले गर्ने इनिसिएसन र हामीले अरू निकायहरूसँग गर्ने कम्युनिकेसनका सन्दर्भमा पनि हाम्रो सबै तल परिपत्र पनि भइसकेका छ, सबैलाई जानकारी पनि भइसकेका छ। हामीले गर्नुपर्ने सम्पूर्ण कुराहरू विगत चाहिँ ट्राफिक प्रहरी र इभन नेपाल प्रहरी सबैसँग कम्युनिकेसन गरेर नागरिक सहायता कक्ष काठमाडौँबाट हिजो 12 ठाउँमा भइसकेको छ भने देशको 172 स्थानहरूमा हाम्रो लैजाने योजना छ, जसले गर्दाखेरि सबैसँग कम्युनिकेसन गरेर आउने समस्याहरूलाई तत्काल निरूपण गर्ने गरी देशभरि नै हामीले कार्य गर्ने योजना बनाइसकेका छौँ।
12।
यसबाहेक ट्राफिकमा काठमाडौँको सन्दर्भमा
यो मात्रै राख्छु। अहिले यात्रा गर्दाखेरि के अरे टिकट काट्नुभन्दा अगाडि बाटोको अवस्था र समग्र ठाउँको अवस्थाको बारेमा 103 अथवा 100मा डायल गरेर बुझेर मात्रै टिकट काट्न यात्रा गर्न पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ,
बाँकी अब हाम्रो जुन बस पार्कहरू छन्, बस पार्कमा नजिकको प्रहरीसँग समन्वय गरेर मात्रै टिकट काट्न, प्रहरीसँग जानकारी लिएर मात्रै बाटोको अवस्थाको बारेमा जानकारी लिएर मात्रै के अरे टिकट काट्न हामी आग्रह गर्न चाहन्छौँ।
बाटोको अवस्था अर्को उसमा पनि छ, nepalpolice.gov.np मा बाटो अवरोध सम्बन्धी सम्पूर्ण जानकारी तत्काल हामीले अपडेट पनि गराउँछौँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
यो चाडबाडको सञ्चालन गर्ने भनेका थियौँ। अहिले चाहिँ मुख्य कुरा पृथ्वी राजमार्ग र मुग्लिङ दानघाट सडकमा हिजोदेखि तपाईँहरूलाई थाहा छ, यो तुइन खोला भन्ने ठाउँमा हिजो राति चाहिँ हामीले रोकेकै हो। राति त्यो ढुङ्गा एक्टिभ छ कि पहिरो खसेको खसे गरेपछि त्यो मेसिनको अपरेटरहरूलाई पनि उ गर्छ र त्यो बेलामा छोड्दाखेरि चाहिँ ढुङ्गा आएर लाग्यो भने अरू क्याजुअलिटीहरू हुन्छ भनेर रोकेको। अनि बिहान यहाँ हामीसँग भिडियो पनि छ, बिहान त्यहाँ फेरि सुक्खा पहिरो टाइपको खस्यो। अब एकदमै एक्टिभ पहिरो भइरहेको बेलामा चाहिँ जानु हुँदैन, त्यहाँ सफा गऱ्यो भने जति गरे पनि झरिरहन्छ। त्यसको अलिकति एउटा रिपोज भन्छ हामी, त्यो एङ्गल अफ रिपोज भन्छ, त्यो आफ्नो आफै पनि स्टेबल हुने अवस्थामा पुगेपछि चलाउने हो। हाम्रो के छ भने सडक विभागले, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आधी घन्टादेखि एक घन्टाभित्र त्यो ठाउँमा मेसिन पुग्ने हाम्रो एलटमेन्ट त्यसै गरी छ। गाडीहरू के अरे हाम्रो इक्विपमेन्टहरू चाहिँ हाइवेको सम्पूर्णमा आधी घन्टादेखि एक घन्टाभित्र त्यो स्थलमा पुग्न भ्याउँछ, त्यसरी हामीले मेसिन राखेका छौँ र त्यो थालेको 4 देखि 6 घन्टाभित्र चाहिँ सफा गर्ने, एकदमै अप्ठ्यारो अवस्था बाहेक, जस्तो अब खसेको खसै गऱ्यो भने त्यो सकिँदैन, विशेष परिस्थिति बाहेकमा गर्ने गरी छ। त्यो अब हामीले सुरु गर्न पायौँ भने अहिले त्यहाँ हाम्रो टिम पुगिसकेको छ, सडक विभागको डी नै त्यहीँ हुनुहुन्छ, हिजो पनि थियो। अब त्यो सफा गर्न पाएपछि 4 घन्टामा बाटो खुल्छ, त्यो हिसाबमा हामी छौँ। अब झरेको झरै गऱ्यो भने चाहिँ एकछिन हामीले रोक्नुपर्ने हुन्छ त्यो दुर्घटना।
खुलेन भन्ने जिज्ञासा तपाईँहरूको त्यो थियो नि। हामीले वास्तवमै मन्त्रालयसँग एकदमै 29 गतेदेखि नै सबै निकाय राखेर हामी छलफल गऱ्यौँ र के भन्छ भने यही परिस्थिति हामीले आकलन मौसमविदले चाहिँ चेतावनी दिइरहेको थियो, त्यस कारण विगतको वर्षको प्र्याक्टिस पनि हाम्रो छ र विभिन्न ठाउँमा अहिले चाहिँ गरेको छ। अहिले पनि 2 दिनभन्दा 3 दिनभन्दा हामीले अग्रिम ओपन गर्दैनौँ। यो पनि तपाईँलाई पोजिटिभ सन्देश पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। बिपी राजमार्गमा चौकी डाँडा भन्ने स्थानमा पनि त्यहाँ समस्या आएको छ र यो त यहीँ आसपासको आयो, यो छिटो हुन मुङ्लिङ बजार भन्ने एउटा मिडियाले प्रत्यक्ष गर्यो र त्यहाँका विभिन्न मिडियाहरूले विभिन्न लगायतले प्रत्यक्ष प्रसारण गर्यो। देशको ग्रामीण क्षेत्रको सडकहरू नै समस्याहरू छन्। त्यस कारणले आज युद्ध स्तरबाट माननीय के मन्त्रीज्यूले जुन समय उपलब्ध गराउनु भएको छ, हामी आन्तरिक छलफल पनि गर्छौँ र सहज ढङ्गबाट हामी लागेका छौँ। तपाईँहरूको पनि सहयोग हामीलाई चाहिन्छ। हस्,
खोलिरहेको
2 दिनदेखि हामी खुलिरहेको छ। तर आज हजुरहरूलाई के भने आज आबु खैरेनीमा पनि ब्लक भइरहेको छ।
कति टाइममा चाहिँ आज त्यो बिहानको पहिरो
र अर्को कुरा के भने आज चाहिँ गाडी आइपुगेर जानुपर्ने भएको हुनाले पूर्वाञ्चलमा धेरै समस्या आउनेवाला छ।
बिहानको पहिरो यस्तो छ कि मेसिन हाम्रो 4वटा मेसिन छ त्यहाँ, पस्न सकेका छैन, वाटर
आज पूर्वाञ्चलको गाडीहरू त्यहीँ छन् गाडीहरू हिजो बेलुकादेखिका र विभिन्न ठाउँमा त्यही मानेमा एक दिन दुई दिनभन्दा तपाईँहरूले प्रेसर
मैले हेरिसकेँ।
अब जाँदा त्यो त बिचरा ज्यानै राखेर जाऊ त भन्नु पनि भएन।
नगराइदिनु हामीलाई अग्रिम अग्रिम भन्दा है।
फेरि सम्पर्क गर्दा उहाँहरूले के भन्नुभएको छ भने अब यो 12-13 दिन नै अझै पानी चाहिँ पर्न सक्छ, साह्रै ठुलो चाहिँ पर्दैन भन्ने। फेरि यो 1-2 दिनमा फेरि चेन्ज हुनसक्छ है सिनारियो। अहिलेको प्रोजेक्सन चाहिँ त्यस्तो छ।
अनि साथीहरू यो सडक विभागको प्रवक्ताले एउटा वाट्सएप ग्रुप बनाउनु भएको र सडक विभागले सम्पूर्ण इक्विपमेन्टहरू विभिन्न ठाउँमा परिचालन गरेको छ।
त्यसैले हामीले होस चाहिँ गर्नुपर्छ यातायात।
सचिवले भने जस्तै त्यो तुरन्त आधा घन्टाभित्र त्यहाँ पुग्ने र 4 घन्टाभित्र क्लियर गर्ने स्ट्राटेजी हो नर्मल कन्डिसनमा। अहिले हाम्रो चाहिँ पृथ्वी राजमार्गको यो मुगलिन नजिक तुइन खोला र कोदारी राजमार्ग उता चिन बोर्डर रसुवागढीमा मुख्यतया बन्द छ र त्यहाँ पुरै हाम्रो टिम मोबिलाइज छ। हामीले जतिभन्दा छिटोभन्दा छिटो खोल्ने गरेर प्रयास गरिरहेका छौँ र हामी अपडेट गरिरहन्छौँ। डिआरको वेबसाइट पनि छ, त्यहाँ रोड क्लोजर सूचना पनि छ, हर तर्फबाट हामी सूचित गर्छौँ। हस्, thank you.
तपाईँले वेबसाइट हेऱ्यो हुन्छ, त्यो रसुवागढीको पनि अलि हामीले सोचेभन्दा छिटै खुल्ला जस्तो।
वेबसाइट पनि हेरे हुन्छ, छ आइरहेको खुल्न सक्छ, दुईवटा खुल्छ यहाँ, पहिले पाँचवटा
तातो पानी र रसुवागढी। ल अब यति भए पुग्छ होला तपाईँहरूलाई। अब सरहरूले के बोल्नुहुन्छ त उहाँ?
अरू कुरा सल्लाहहरू।
हामीले योभन्दा अगाडि 2082 साल भदौ 31 गते चाहिँ स्टेक होल्डरसँग छलफल गरेका थियौँ। हामी सबै स्टेक होल्डरहरू बसेर चाडबाड केन्द्रित यातायातलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर केही निर्णयहरू गरेका थियौँ। त्यसमा चाहिँ हामीले 19 बुँदे निर्णय सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमा मुख्य चाहिँ हामीले 3 दिनसम्मको हामीले यो अग्रिम टिकट बुकिङ गर्ने, अहिले बाटोको अवस्थालाई चाहिँ हामीले सुधार गर्ने, त्यसमा चाहिँ हेभी इक्विपमेन्टहरू रेडी राख्ने, त्यस्तै अनलाइन बुकिङका कुराहरू, अनिवार्य टिकटिङका कुराहरू हामीले राखेका छौँ। त्यस्तै ठगी नियन्त्रण गर्ने, बढी भाडा लिने कुराहरू, त्यो काउन्टर बिना टिकट काट्ने कुराहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हामीले नागरिक सहायता कक्षहरू पनि राखेका छौँ। भने हामीले पर्याप्त गाडीहरू अहिलेको यात्रा गर्न पर्याप्त गाडीहरू व्यवस्था गर्ने, व्यवसायीहरूसँग भएको गाडीहरू नभएदेखि हामीले यहाँ लोकल चल्ने गाडीहरूलाई पनि त्यसको चेक जाँच गरेर लङ रुटमा चलाउने भनेर त्यो व्यवस्थापन गरेका छौँ। भने ढुवानीको हकमा चाहिँ अहिले अत्यावश्यक वस्तु र वस्तुहरूलाई चाहिँ आउन दिने, बाँकी जुन निर्माण सामग्रीहरू छन् त्यो चाहिँ पछि हुँदाखेरि पनि अहिले जुन गाडीको मुभमेन्ट हुन्छ त्यसमा ट्राफिक जाम हुँदैन भनेर केही समयलाई हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। भने यो दसैँको अवधिभित्र सम्पूर्ण रुट पर्मिटहरू खुला गरेका छौँ। अहिले यो चाहिँ बिचमा गाडीहरू आवत जावत गर्न सहज होस् भन्ने हिसाबले त्यस्तै मापसे लापसेलाई कडाइका साथ लागू गर्ने, लङ रुटमा दुईवटा ड्राइभरहरू राख्ने, हामीले भेहिकल फिटनेस टेस्टिङ गरेर मात्रै गाडीहरू लिएर जाने कुराहरू हामीले व्यवस्था गरेका छौँ। त्यस्तै गुनासो संयन्त्रको रूपमा हामीले अनुगमन एउटा टिम बनाएका छौँ। विभिन्न गुनासोहरू भयो भने यहाँहरूले त्यसमा गुनासो गर्न सक्ने व्यवस्था गरेका छौँ। भाडा दर नियन्त्रणको कुराहरू गरेका छौँ, भाडा दरलाई प्रकाशन गरेका छौँ अनलाइनमा, त्यस्तै हार्ड कपीमा हामीले सहायता कक्षहरूमा पनि राखेका छौँ। भने हामीले यी हाम्रा निर्णयहरूलाई 77वटै प्रमुख जिल्ला अधिकारीज्यू मार्फत तत्त जिल्लाबाट पनि कार्यान्वयन हुन सक्ने गरी त्यो मिटिङ राख्ने र छलफल गरेर यी व्यवस्थापन कार्यान्वयन गर्नको लागि लेखी पठाएका छौँ। अहिलेसम्मको हाम्रो प्रगति यो हो। यो अनुसार चाहिँ अहिले गाडीहरू चलिरहेका छन्।